नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
सत्तारूढ नेकपा स्थायी कमिटी बैठकमा अध्यक्षद्वयको राजनीतिक प्रस्ताव पेश, अर्को बैठक मक्सिर 28 गते बस्ने। पछिल्लो 24 घण्टामा नेपालमा 1096 जनामा कोरोना संक्रमण पुष्टि, 1752 संक्रमण मुक्त, 17 जनाको ज्यान गयो। अफगानिस्तानको कान्दाहारमा सेनाले गरेको कारबाहीमा 18 लडाकु मारिए, ठूलो मात्रामा हात हतियार र बारुदी सुरुङ समेत बरामद। र अस्ट्रेलियासँगको टी20 श्रृङ्खलामा भारत 6 विकेटले विजयी। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पत्रै पठाएर पार्टी स्थायी कमिटी बैठकमा अनुपस्थित हुनुभयो। आफू विरुद्ध अर्का अध्यक्ष पुष्पकमल दाहालले लगाएका आरोपमाथि छलफल गर्न बैठक बस्ने भएकोले त्यस्तो बैठकमा उपस्थित हुन नसक्ने ओलीले स्थायी कमिटीका सदस्यहरूलाई जानकारी गराउनु भएको हो। 28 कार्तिकमा अध्यक्ष दाहालले पार्टी सचिवालयमा पेश गरेको 19 पृष्ठको प्रस्तावलाई ओलीले लान्छना पत्रको संज्ञा दिँदै आउनु भएको छ। यसबारे पार्टीको कुनै कमिटीमा छलफल गर्न नसकिने उहाँको अडान कायम छ। दाहालको प्रतिवेदनलाई जवाफ फर्काउनकै लागि ओलीले पनि 13 मक्सिरमा 37 पृष्ठको प्रस्ताव सचिवालय बैठकमा पेश गर्नुभएको थियो। ओलीको अडान विपरीत शनिबार 20 मक्सिरमा बसेको सचिवालय बैठकले दुवै अध्यक्षको प्रस्ताव स्थायी कमिटीमा लैजाने निर्णय गरेपछि ओलीले आफै अध्यक्ष रहेको स्थायी कमिटीको बैठक नै बहिष्कार गर्नुभएको हो। तर बैठकमा ओली पक्षीय सचिवालय र स्थायी कमिटी सदस्यहरू भने उपस्थित हुनुभयो। अध्यक्ष ओलीले पठाएको पत्र सचिवालय सदस्य ईश्वर पोखरेलले बैठकमा पढेर सुनाउनु भएको थियो। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक एक सातासम्मको लागि स्थगित भएको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बारैमा आइतबार सुरु भएको बैठक आगामी 28 गतेसम्मलाई स्थगित भएको छ। बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालका प्रस्ताव पेश भएको थियो। सो प्रस्ताव अध्ययनको लागि भन्दै बैठक 28 गतेसम्मलाई स्थगित गरिएको हो। बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष ओली भने सहभागी हुनु भएन, तर ओलीले बैठकलाई सम्बोधन गरी पठाएको पत्र सचिवालय सदस्य ईश्वर पोखरेलले पढेर सुनाउनु भएको थियो। पत्रमा ओलीले पुरानै अडान दोहोर्याएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। ओलीले अर्का अध्यक्ष दाहालको प्रस्ताव पार्टी कमिटीमा छलफलको लागि योग्य नभएको भन्दै त्यसको फिर्ताको अडान राख्नु भएको छ। आइतबारको बैठकमा मक्सिर 25 गतेको लागि तय गरिएको केन्द्रीय कमिटी बैठक पुस 5 गतेको लागि सारिएको छ। सरकारले एकीकृत परराष्ट्र नीति सार्वजनिक गरेको छ। आइतबार परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको परराष्ट्र नीति 2077 सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा परराष्ट्र मन्त्री गेवालीले कोही शत्रुता नभई सबै मित्रता हुने गरी परराष्ट्र नीति अवलम्बन गरिएको बताउनुभयो। संसारमा राजनीति शक्ति र व्यवस्थाका हिसाबले भिन्दा भिन्दै प्रणालीहरू रहेको भए पनि नेपालको परराष्ट्र नीति तर्जुमा गर्दा निश्चित विचारधारा र राजनीतिक प्रणालीलाई आधार बनाइएको स्पष्ट पार्नु भएको छ। कुनै पनि देशसँग नजिकको वा टाढाको भनेर कूटनीतिक व्यवहारमा फरक पार्न नखोजिएको पनि मन्त्री गेवालीले बताउनुभयो। परराष्ट्र नीतिले आर्थिक कूटनीतिलाई प्राथमिकता दिँदै जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय क्षेत्रीय मञ्चमा नेपालको स्थान लगायतका विषयमा समेत जोड दिएको मन्त्री गेवालीले बताउनुभयो। स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको सञ्जालबाट सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानमा आधारित बाह्य सम्बन्ध सुदृढ गर्दै समग्र राष्ट्रिय हितको सम्वर्धन र प्रवर्धन गर्ने लक्ष्य परराष्ट्र नीतिले लिएको छ। छिमेकी लगायत सबै मुलुकसँग सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानको आधारमा द्विपक्षीय सम्बन्ध विस्तार र सुदृढ गरिने पनि परराष्ट्र नीतिमा उल्लेख रहेको छ। यस्तै अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मञ्चमा नेपालको पहिचान र प्रतिनिधित्व अभिवृद्धि गरी राष्ट्रिय हितको प्रवर्धन गर्ने विषयलाई समेत समावेश गरिएको छ। विदेशमा पेसा, व्यवसाय र रोजगारीमा संलग्न नेपाली समुदाय र कानुनी व्यक्तिको हितको संरक्षण गर्ने विषय पनि परराष्ट्र नीतिमा समावेश गरिएको मन्त्री गेवालीले बताउनुभयो। उहाँले नेपालले लामो समयदेखि अपनाउँदै आएको असंलग्न नीतिलाई निरन्तरता दिने समेत प्रश्न पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटिका सदस्य जनार्दन शर्माले गणतन्त्र विरोधी प्रदर्शनमा सरकार नरम बनेको भन्दै विशेष प्रस्ताव पेश गर्नुभएको छ। आइतबार बसेको स्थायी कमिटिको बैठकमा शर्माले खुलेआम रूपमा गणतन्त्र विरोधीहरूको प्रदर्शन भइरहेको र यसलाई गृह प्रशासनले नरम व्यवहार गरेको आरोपसहितको विशेष प्रस्ताव पेश गर्नुभएको हो। नागरिकको समस्या समाधान गरेर गणतन्त्र विरुद्ध कडा रूपमा सरकार प्रस्तुत गणतन्त्र विरोधी विरुद्ध कडा रूपमा सरकार प्रस्तुत हुनुपर्ने शर्माको भनाइ छ। लोकतन्त्रको लागि लडेकाहरूलाई सरकारले दमन गर्ने र गणतन्त्र विरोधीलाई नरम व्यवहार गरेको जनगुनासो सम्बोधन हुनुपर्ने शर्माको प्रस्तावमा उल्लेख छ। नेपालमा आइतबार थप 1096 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1096 जना कोरोना संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,40,981 पुगेको छ। पछिल्लो 24 घण्टामा 6495 जनाको PCR परीक्षण भएको छ। गत 24 घण्टामा 1752 जना संक्रमण मुक्त भएका छन्। यो सँगै अहिलेसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,25,805 पुगेको छ। पछिल्लो 24 घण्टामा 17 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1594 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 485 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 351, ललितपुरमा 75 र भक्तपुरमा 59 जना संक्रमित थपिएका हुन्। हाल सक्रिय संक्रमितको संख्या 13,528 रहेको छ। एन्टिजिन परीक्षणलाई PCR को विकल्पको रूपमा प्रयोग गर्न नहुने विज्ञहरूले बताएका छन्। एन्टिजिनबाट गलत रिपोर्ट आउन सक्ने भएकोले कोरोना भाइरस परीक्षणमा एन्टिजिनलाई PCR को विकल्पको रूपमा प्रयोग गर्न नहुने विज्ञहरूले बताएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका खोप विज्ञ डाक्टर तीर्थ घिमिरेले PCRले भाइरसभित्र रहेको आणुवंशिक पदार्थलाई सजिलै चिन्ने तर एन्टिजिनले भाइरसका टुक्रा टुक्रीलाई मात्रै चिन्ने विशेषता हुने बताउनु भएको छ। त्यसकारण एन्टिजिनबाट फल्स रिपोर्ट समेत आउन सक्नेमा उहाँले जोड दिनुभयो। एन्टिजिन टेस्ट गर्दा कहिलेकाहीँ कोभिड-19 संक्रमण भएकालाई नभएको र नभएकालाई भएको रिजल्ट दिने भएकोले यसलाई PCR को विकल्पमा प्रयोगमा ल्याउन नहुने डाक्टर घिमिरेले बताउनुभयो। एन्टिजिन परीक्षण सस्तो, छिटो र सजिलो छ भन्दैमा PCR को विकल्पको रूपमा प्रयोग गर्न नहुने बताउनुभयो। एन्टिजिनलाई अत्यावश्यक अवस्थामा मात्रै प्रयोग गर्न सकिने उहाँको भनाइ छ। त्यसबाहेकको समूहमा बसोबास गर्नेहरूमा यसबाट परीक्षण गरी स्थितिको बारेमा जानकारी लिन सकिने पनि डाक्टर घिमिरेले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक एवं माइक्रोबायोलोजिस्ट मेघराज बन्जराले एन्टिजेन परीक्षणकै रूपमा रहेकोले अहिले नै PCR को विकल्पमा प्रयोग नहुने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले सामुदायिक र संस्थागत विद्यालयहरूमा पठन पाठन गराउन नेपाल भाषा नेवारी भाषाको पाठ्य पुस्तक तयार गरेको छ। महानगरपालिकाले कक्षा 1 देखि 8 सम्म अनिवार्य विषयका रूपमा एदेउ महसिके नामक स्थानीय विषयको पाठ्यपुस्तक पठन पाठन गराउने भएको हो। नेपालको संविधानको भाग 3 धारा 32 को उपधारा 2 र 3 मा मुलुकका हरेक स्थानीय तहबाट स्थानीय पाठ्यक्रमका रूपमा आफैले एक विषय अध्ययन अध्यापन गराउन सक्ने व्यवस्था भए अनुसार महानगरले सो पाठ्यक्रमको विकास गरेको हो। यो पुस्तक महानगरपालिकाभित्रका सबै संस्थागत तथा सामुदायिक विद्यालयहरूमा पढाइने महानगरपालिकाका शिक्षा विभाग प्रमुख नवराज ढकालले बताउनुभयो। पाठ्यक्रममा महानगरभित्रका चाडपर्व, संस्कार, संस्कृति, सिप, कौशल, व्यवसाय, नैतिक शिक्षा, भौगोलिक र प्राकृतिक स्वरूप, स्वास्थ्य र सरसफाई, रहनसहन, व्यक्तित्व परिचय, भाषा र लिपि जस्ता विषयहरू समेटिएका छन्।
काठमाडौँका प्रमुख जाति नेवारको जनजीवन, कला, खानपान, जात्रा पर्व, भाषा, लिपि, परम्परागत खेल जस्ता विषय समेत पाठ्यक्रममा समेटिएको ढकालले बताउनु भएको छ। महानगरपालिकाभित्र 92वटा सामुदायिक विद्यालय र 640वटा संस्थागत विद्यालयहरू रहेका छन्। यी सबै विद्यालयमा 100 पूर्णाङ्कको स्थानीय विषयको पठन पाठन हुने पनि ढकालले बताउनुभयो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule. Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
सत्तारूढ नेकपा स्थायी कमिटी बैठकमा अध्यक्षद्वयको राजनीतिक प्रस्ताव पेश, अर्को बैठक मङ्सिर 28 गते बस्ने। पछिल्लो 24 घण्टामा नेपालमा 1096 जनामा कोरोना संक्रमण पुष्टि, 1752 संक्रमण मुक्त, 17 जनाको ज्यान गयो। अफगानिस्तानको कान्दाहारमा सेनाले गरेको कारबाहीमा 18 लडाकु मारिए, ठूलो मात्रामा हात हतियार र बारुदी सुरुङ समेत बरामद। र अस्ट्रेलियासँगको T20 श्रृङ्खलामा भारत 6 विकेटले विजयी।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय बिलेट प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन। एक नासको तौल लम्बाइ अनुपात अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। Vijay Steel FE 500, FE 500D। Vijay Steel, born to rule.
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोकोफन।
Choco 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 fun.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। शेयर बजारमा नेप्से परिसूचक 6%ले घटेपछि नेगेटिभ सर्किट लागेर निर्धारित समय अगाडि नै कारोबार बन्द भएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत सेयर धितो कर्जामा पुनरावलोकन गर्ने बताएपछि आइतबार बजारमा उच्च गिरावट देखिएको छ। यस्तै एक महिनामा 400 अङ्क बढीले बढेको बजारमा अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न बिक्री चाप बढाएकोले पनि बजार ओह्रालो लागेको हो। आइतबार मात्रै नेप्से परिसूचक 6% अर्थात् 123.34 अङ्कले घटेर 1932.11 अङ्कमा बन्द भएको छ। नेप्सेमा आज भएको गिरावट अहिलेसम्मकै उच्च हो। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 5.51% अर्थात् 21.62 अङ्कले घटेर 370.67 अङ्कमा बन्द भएको छ। आज नेप्सेमा 6%को नकारात्मक सर्किट लाग्दा 2:14 नै कारोबार बन्द हुन पुग्यो। दिनभर 197 कम्पनीको 7 अर्ब 20 करोड 91 लाख 80 हजार 213 रुपियाँको 1 करोड 54 लाख 90 हजार 78 किता सेयर खरिद बिक्री भएको छ। कारोबार सङ्ख्या 61,858 रहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको दक्षिणी कान्दाहार प्रान्तमा भएको सैनिक कारबाहीमा कम्तीमा 18 जना तालिबानी लडाकु मारिएको सेनाले जनाएको छ।
कान्दाहार प्रान्त विद्रोही तालिबानको गढका रूपमा चिनिन्छ। शनिबारदेखि प्रान्तका डन्ड जेलाई र मरुद जिल्लामा केही दिनदेखि सैनिक कारबाही जारी रहेको अफगान रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयले कारबाहीको क्रममा ठूलो मात्रामा हात हतियार र बारुदी सुरुङ समेत बरामद गरिएको बताएको छ। तालिबानीहरूले उक्त घटनाको बारेमा केही बताउन चाहेका छैनन्। कालिका समाचारमा अब खेल समाचार। अस्ट्रेलियासँगको T20 श्रृङ्खला भारतले जितेको छ। सिडनीमा आइतबार भएको दोस्रो 6 विकेटले जितेसँगै 3 खेलको श्रृङ्खला भारत 2-0ले अघि भएको हो। अस्ट्रेलियाले दिएको 195 रनको लक्ष्य भारतले 2 बल बाँकी छँदै मात्र 4 विकेट गुमाएर भेटायो। भारतको जितमा हार्दिक पाण्ड्या नायक बने। उनले 22 बलमा अभिजित 42 रन बनाए। यस्तै शिखर धवनले 52, विराट कोहलीले 40 र केएल राहुलले 30 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 5 विकेट गुमाएर 194 रन बनाएको थियो। उसका म्याथ्यु वाडेले 58 र स्टिभ स्मिथले 46 रन बनाए। तेस्रो खेल आउँदो मङ्गलबार हुनेछ। यी दुई देशबीच भएको एक दिवसीय श्रृङ्खला भने अस्ट्रेलियाले जितेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
सत्तारूढ नेकपा स्थायी कमिटी बैठकमा अध्यक्षद्वयको राजनीतिक प्रस्ताव पेश। अर्को बैठक मङ्सिर 28 गते बस्ने। पछिल्लो 24 घण्टामा नेपालमा 1096 जनामा कोरोना संक्रमण पुष्टि, 1752 संक्रमण मुक्त, 17 जनाको ज्यान गयो। अफगानिस्तानको कान्दाहारमा सेनाले गरेको कारवाहीमा 18 लडाकु मारिए, ठूलो मात्रामा हात हतियार र बारुदी सुरुङ समेत बरामद। र अस्ट्रेलियासँगको T20 प्रतियोगितामा भारत 6 विकेटले विजयी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।